नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, हिजोको एपिसोड हेरे अनुसार भने हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको थियो कि किन टोगोलेले यसरी रेलमा आफ्नो बहिनीलाई तरबारले रोप्यो भने त। तर दर्शक साथीहरू, यो भने भूपेन्द्रले देखेको सपना रहेको छ। यस्तो कहाली लाग्दो सपना जब भूपेन्द्रले देख्छन् तब भूपेन्द्र सपनाबाट बिउजन्छन् र ओहो कस्तो सपना देखेको मैले, हे ईश्वर मेरो भुन्टीलाई यस्तो केही पनि नबोसे भनेर। दर्शक साथीहरू, अब भने ईश्वरसँग भूपेन्द्रले स्वास्थ्य लाभको कामना गरेका छन्, यानि कि भुन्टीको। दर्शक साथीहरू, अब भने उनले उठेर आफ्नो बुवासँग जान्छन् र बुवा अब भने म भुन्टीलाई लिन जान्छु भनेका छन् र अब भने उता उनको बुवाले पनि स्वीकार गर्नुभएको छ। हुन्छ छोरा, त्यहाँ गएर सबैसँग राम्रो व्यवहार गर र कसैसँग पनि झर्किन फर्किन नगर र सबैसँग राम्रो व्यवहार गरेर भुन्टीलाई लिएर आऊ भनेका छन्। र दर्शक साथीहरू, अब भने भुपेन्द्र पनि आफ्नो भुन्टीलाई लिनको लागि यता ससुरालीतर्फ गएका छन्। दर्शक साथीहरू, अब भने यता भुन्टी पनि कोरीबाटी परेर चिरिच्याट्ट भएर बसेकी छिन् र अब भने उनको परिवारले पनि उनलाई भनेका छन्, भुन्टी ओहो आज त कस्तो राम्रो देखेको तिमी भनेर। दर्शक साथीहरू, अब भने भुन्टीका सबै परिवारहरूले भुन्टीमाथि एकदमै राम्रो भावना हालेका छन् र भुन्टीलाई राम्रो भनेका छन्। र दर्शक साथीहरू, अब भने भुन्टी कोरीबाटी गरेर चट्ट भएकी छिन् र अब भने यता जमुना दिदी र उनको आमाले भन्नुभएको छ कि आहा छोरी तिमी त कस्तो राम्रो देखिएको छौ भनेर। दर्शक साथीहरू, साँच्चै नै आज हाम्रो भुन्टी कति धेरै राम्रो देखिएकी छिन् र निकै राम्रो पनि भएकी छिन्। दर्शक साथीहरू, हाम्रो भुन्टी सोझी भुन्टी निकै राम्रो र एकदमै मनमोहक छिन्, जसमा सबैजनाले भुन्टीप्रति एकदमै आकर्षित भएका छन्। र दर्शक साथीहरू, यता भने भुन्टी सुकुमाया मितिनीज्यूलाई भेट्न जान लागेकी छिन् र अब भने उता उनको आमाले पनि भन्नुभएको छ, छोरी जाऊ राम्रोसँग भेटेर आऊ भन्नुभएको छ भने यता जमुना दिदीले पनि आमा म पनि जान्छु भनेका छन्। र दर्शक साथीहरू, अब भने यता भुन्टीका आमाले जान दिनुभएको छैन, होइन छोरा तिमी अहिले छोरी अहिले तिमी जाने होइन, अहिले भुन्टीलाई मात्र जान देऊ भन्नुभएको छ। दर्शक साथीहरू, अब भने यता भुन्टी सुकुमाया मितिनीज्यूलाई भेट्न जान लागेकी छिन् र जान्छन्। दर्शक साथीहरू, अब भने यतातिर दर्शक साथीहरू, यता बालकुमारीका आमाले भनेकी छिन् कि होइन छोरी अहिले भुन्टीलाई मात्र जान देऊ। अनि यता जमुना दिदीले भन्नुभएको छ कि होइन आमा, हामीले अहिले भुन्टीलाई यसरी एक्लै जान दिनुहुन्न, भुन्टी एक्लै भइन् भने त सबै मान्छेहरूले हेप्छन् र उसलाई एक्लै भनेर हेप्छन्, त्यसैले आमा म पनि जान्छु भनेर भनेकी थिइन्। तर भने दर्शक साथीहरू, यता जमुना दिदीलाई रोक्नु भएको छ आमाले, होइन छोरी तिमी हामी बसेर घर सरला गर्नु छ, अब भने भुन्टीलाई के गर्ने हो भनेर। दर्शक साथीहरू, अब भने यता भुन्टीलाई लिएर उनको परिवार पनि निकै चिन्तित हुनुहुन्छ र यता जुन कुराहरू आज भूपेन्द्रले विगतका दिनहरूमा गरेका थिए ती कुराहरूलाई लिएर यता भुन्टीको परिवारप्रति एकदमै निराशाजनक छन् र सबैजना एकदमै आत्तिएका छन् र सबैजनाले भनेका छन् कि अहिले हामीले फेरि भूपेन्द्रसँग पठाइदिउँ भने फेरि तिनले कतै त्यस्तै व्यवहार त गर्ने होइन भनेर। दर्शक साथीहरू, अब भने यता भूपेन्द्रको माइततिर पनि एकदमै चिन्ताजनक कुरा रहेको छ। र दर्शक साथीहरू, अब भने भुन्टी सुकुमाया मितिनीज्यूलाई भेट्न जान्छन् र भेट्न जाने क्रममा दर्शक साथीहरू, अब भने यता भुन्टीले आफ्नो साथीलाई भेट्छिन् र साथीले पनि भुन्टीलाई बोलाउँछिन्। दर्शक साथीहरू, उनले भन्छन् कि ओहो भुन्टी त कहिले आएको सुत्केरी खान भनेर भन्छन्। दर्शक साथीहरू, भुन्टीले भन्छन् कि म हिजो मात्र आएको, सन्चै छस् भनेर। दर्शक साथीहरू, अब भने यता सन्चो बिसन्चोको कुरा र भेटघाटको कुरा हुन्छ। दर्शक साथीहरू, यति भएपछि भुन्टीका साथीले भन्छन् कि आइज न भुन्टी, त यतै घरतिर आइज न, किन त बाटोमा बसेर त त्यसरी बसेको, आइज न भन्दाखेरि दर्शक साथीहरू, अब भने यता हामीले भुन्टी हिचकिचाएर जान मान्दिनन् र अब भने उनी आँगनमा जाँदाखेरि उनको साथीले भन्छन् कि ओहो तेरो त्यो बिजनेसम्यानसँग विवाह भएको रहेछ के अरे, अब मेरो छोरालाई हेर्दा त 1000 रुपियाँ भन्दा त कम त चढाउने होला भनेर। दर्शक साथीहरू, अब भने यता भुन्टीको साथीले उनलाई यसरी भन्छन् र अब भने भुन्टीले आफ्नो थैलोबाट 1000 रुपियाँ निकाल्छिन् र जब निकालेर त्यो बच्चाको अगाडि जान्छन् तब ती साथीको आमाले आएर भुन्टीलाई यसरी नराम्रोसँग भन्छन्, ओहो तैँले त हाम्रो बच्चालाई त छुन पनि हुन्न, तैँले छोइस् भने त हाम्रो छोरालाई, हाम्रो नातिलाई, मेरो छोरीलाई त मोच हुन्छ, त्यसैले तैँले चाहिँ अबदेखि हाम्रो बाबु नानीलाई चाहिँ छुने होइन, सन्चो हुन्न, यस्तो गर्भ खेर गएको मान्छेले हाम्रो बच्चाहरूलाई छोयो भने त सन्चो हुन्न, राम्रो हुन्न, अलक्षण लाग्छ भनेर दर्शक साथीहरू अनेकौँ आरोपहरू ती साथीका आमाले भुन्टीलाई लगाएकी छिन्। र अब भने ती भुन्टीको साथी यानि कि उनले भनेकी छिन् कि आमा तपाईँले अहिले आएर यस्तो अन्धविश्वास गर्ने हो, तपाईँले किन यस्तो भन्नुभएको छ, अहिलेको समयमा आएर यस्तो अन्धविश्वासको कुरा गर्ने होइन, केही पनि हुँदैन भनेका छन्। र दर्शक साथीहरू, अब भने भुन्टीले कति राम्रोसँग भनेकी छिन् कि छोडिदे साथी, आमाले भनेर मलाई केही पनि भएको छैन, मलाई त गाउँका मान्छेहरूले कतिसम्म भनेका छन् र त्यो सबै कुराहरू मैले मनमा राखेको छु र अब भने मलाई सबै चिज मान्छेले भनेको कुराहरूले एकदमै पुगिसकेको छ, त्यसैले छोडिदे, आमालाई केही पनि नभन्, यो मेरो सहने बानी परिसक्यो भनेर दर्शक साथीहरू अब भने भुन्टीले केही पनि भनेकी छैनन् र त्यहाँबाट रुँदै रुँदै निस्केकी छिन्। र दर्शक साथीहरू अब भने बल्ल ती साथीको आमाको होस आएको छ र उनले भनेकी छिन् कि ओहो, अब भने उनले भनेका छिन् कि त्यो 1000 रुपियाँ देखेपछि त यो त नातिलाई दिने होइन, यो त हामीले तरकारी किनेर खाने हो, यसले दिएको पैसाले हाम्रो बच्चाहरूलाई केही पनि खुलाउने होइन भनेर दर्शक साथीहरू अब भने ती साथीको आमाले त्यो 1000 रुपियाँ पनि आफूले लिएकी छिन्। र अब भने यता साथीले भनेको छिन् कि आमा तपाईँले त कस्तो नराम्रोसँग भन्नुभयो, बिचारी त्यस्तो अवस्थामा आएकी रहेछ, मलाई त थाहा पनि थिएन र त्यो यहाँ आउने क्रममा एकदमै हिचकिचाइरहेको थिएँ आमा, किन तपाईँले त्यस्तो भन्नुभयो भनेर दर्शक साथीहरू यता भने ती साथीले चाहिँ आफ्नो आमालाई सम्झाएकी छिन् र उनको आमाले भनेको छिन् कि हो अब भने मैले त्योसँग कुनै दिन एक्लै भेटेको बेलामा चाहिँ माफी माग्छु भनेर दर्शक साथीहरू अब भने यता आमा छोरीको संवाद पनि टुङ्गिएको छ। र दर्शक साथीहरू अब भने भुन्टीले भनेको छिन् कि ओहो मैले धेरै कुराहरू सहनु परेको छ, मान्छेहरूले किन यसरी कुरा नबुझेको होला भनेर दर्शक साथीहरू अब भने हाम्रो भुन्टी निराश भएर बाटोतर्फ हिँडिरहेकी छिन् र बाटोमा फेरि एकजना साथीलाई देख्छिन् र साथीलाई देखाएर उनी मन्दिरको पछाडि लुक्न जान्छन् र साथीले बोलाउँछिन् फेरि, ए भुन्टी त किन त्यसरी लुकेको, कहाँ के भयो भन्दाखेरि दर्शक साथीहरू अब भने उनले भनेको छिन् कि गाउँमा मैले कसैको बच्चाहरू देखेँ भने त ती बच्चाहरू त्यो बिरामी हुन्छ, त्यसै कारणले म लुक्न लागेको भन्दाखेरि दर्शक साथीहरू उनले भनेको छिन् कि यस्तो अन्धविश्वासको पछि लाग्ने हो त, हामीले त यस्तो अन्धविश्वासहरू त त्याग्दै जानुपर्छ र केही पनि हुन्न आइज भन्दाखेरि दर्शक साथीहरू उनले भनेको छिन् कि मान्छेहरू कस्तो अबुझ हुन्छन् है, यस्तो अवस्थाको मान्छेलाई पनि कति नराम्रोसँग भन्छन्, मेरो त साह्रै मन दुखेको छ भनेर दर्शक साथीहरू तिनले भनेकी छिन्। र फेरि भुन्टीले भनेकी छिन् कि म त्यहाँ आउँदाखेरि फेरि तिमीसँगै हिँड्दाखेरि फेरि तिम्रो सासूले, तिम्रो ससुराले, तिम्रो बुढाले, तिम्रो नन्दले फेरि केही भन्नुभयो भने मलाई धेरै नराम्रो लाग्छ, त्यसैले जाऊ भनेकी छिन्। र दर्शक साथीहरू उनले भनेकी छिन् कि हो मेरो पनि पहिला बच्चा खेर गएको थियो र अहिले नानी भएको छ, त्यस्तो कुरामा हामीले विश्वास गर्ने होइन भुन्टी भनेर दर्शक साथीहरू अब भने ती साथीले भुन्टीलाई सान्त्वना दिएकी छिन् र भुन्टीले पनि भनेकी छिन् कि हुन्छ भनेर। र दर्शक साथीहरू अब भने हाम्रो भुन्टी यता सुकुमाया मितिनीज्यूसँग जान्छन् र उता सुकुमाया मितिनीको घरमा जाँदाखेरि यता भने ओखले बारीमा काम गरिरहेका हुन्छन् र दर्शक साथीहरू ओखलेको बारीमा हराभरा फलफुल तरकारीहरू लगिरहेको हुन्छ। र अब भने उनले सोध्छिन् कि मेज्यू नमस्कार, सन्चै हुनुहुन्छ र सुकमायाज्यू कहाँ हुनुहुन्छ, म त भेट्न आएको भनेर भन्छन्। र दर्शक साथीहरू ओखलीले भन्छन् कि उहाँ त प्रौढ शिक्षा पढाउन जानुभएको छ। अब भने गाउँका मान्छेहरूले धेरै चेलीबेटीको कुरा काट्न थाले, त्यसैले उहाँ त प्रौढ शिक्षा पढाउन जानुभएको छ, एकछिन बस्नु भन्दाखेरि दर्शक साथीहरू अब भने यता भुन्टी बस्न मानेको छैनन्, होइन मेज्यू त्यसो भए म जान्छु र सुकुमाया मितिनीज्यू आउनुभयो भने चाहिँ भनेर दर्शक साथीहरू टोकले ओखलीसँग बिदा गरेर अब भने भुन्टी आफ्नै घरतिर आउँछिन्। र दर्शक साथीहरू अब भने उनी आउने क्रममा चाहिँ अब भने यता भुपेन्द्र पनि आफ्नो भुन्टीलाई लिनको लागि आएका छन्। र अब भने उनले भनेका छन् कि ओहो नि मैले गर्दाखेरि मेरो भुन्टीलाई साह्रै दुःख भयो, मैले पहिले नै होस पुऱ्याएको भए कति राम्रो हुने थियो भनेर दर्शक साथी अब भने बल्ल भूपेन्द्रले पश्चाताप गरेका छन्। र अब भने उनले भनेका छन् कि म मेरो भुन्टीलाई अब गएर लिएर आउँछु र सबैसँग राम्रो व्यवहार गर्छु भनेका छन्। र दर्शक साथीहरू अब भने यता भुन्टी पनि थकाइ मार्नको लागि यता शीतलमा आएर रुखको छाहारीमा बस्छिन् र उताबाट भुपेन्द्र पनि आउँछन्। र दर्शक साथीहरू यसरी मनमा गन्थन मन्थन गरेर आउने क्रममा दर्शक साथीहरू अब भने भूपेन्द्रले टाढैबाट भुन्टीलाई देख्छन् र उनी दौडेर आउँछन् र यता भन्छन् कि भुन्टु भनेर दर्शक साथीहरू यता भने पोइ बुढा भनेर दर्शक साथीहरू हाम्रो भुन्टी पनि दौडेर आएकी छिन्। र दर्शक साथीहरू अब भने भुन्टी र भूपेन्द्रको मिलन हुन लागेको छ। र सोही क्रममा दर्शक साथीहरू अब भने यता सुकुमाया मितिनीज्यू पनि आउनुभएको छ र उहाँले बाटो छेक्नु भएको छ। दर्शक साथीहरू अब भने के सुकुमाया मितिनीज्यूले भुन्टी र भूपेन्द्रको मिलनलाई फेरि पहिला जस्तो हुन दिलिन् त? दर्शक साथीहरू तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।